सगुनबारे म केही विशेष कमेन्ट चाहिँ गर्न चाहन्न, किन भन्दाखेरि 2-4 महिना भए पनि म त्यो टिमको सदस्य त थिएँ नि। म कहिल्यै पनि सगुनसँग सम्बन्धित मान्छे नभएको भए त्यो त एउटा पब्लिक स्पेसमा आइसकेको कम्पनी हो, उसकै थुप्रै मिडिया कभरेज भएको छ, सगुन कम्पनीले नै आफ्नै बारे कति कुरा बाहिर राखेको छ, त्यसबारे त कमेन्ट गर्न मिल्छ, त्यो त कुनै पनि व्यक्तिको अधिकारको कुरा हो। तर म त्यो टिमको केही महिना सदस्य भएको नाताले त्यो मैले अब अलिक नैतिकताले दिँदैन, धेरै बोल्न नैतिकताले दिँदैन। फेरि मैले भन्नुपर्ने कि त्यस्तो खासै नेगेटिभ कुरा छैन। Actually I have been pretty impressed. हुन त मलाई धेरै थाहा छैन, टिमको भित्री मान्छे नभएको नाताले त्यो पनि थाहा छैन र मैले सगुनबारे धेरै स्टडी पनि गरेको छैन। तर आक्कल झुक्कल यताउता मिडियामा आउने कुरा चाहिँ हेरेको, अलिअलि युट्युबमा पनि हेरेको आधारमा जुन in a way I have been very impressed. किन भन्दाखेरि सगुनले जुन नेपाली कम्युनिटी, ग्लोबल नेपाली कम्युनिटीमा क्राउड फन्डिङ, फन्ड रेजिङ गरेको छ, क्राउड फन्ड जुन कि केही वर्ष अगाडिसम्म सम्भव पनि थिएन। यो क्राउड फन्डिङ भनेको अब आइपिओ पछि इनिसियल पब्लिक अफरिङ जब कम्पनी पब्लिकमा आइसक्यो त्यसपछि मात्रै आम मान्छेले सेयर किन्ने भन्ने थियो। तर अब नयाँ कानुन आइसक्यो, त्यो क्राउड फन्डिङको सम्भावना चाहिँ आइपिओ भन्दा अगाडि, इनिसियल पब्लिक अफरिङभन्दा अगाडि पनि आम मानिसले पैसा हाल्न पाउने भन्ने किसिमको त्यो जुन कि धेरै पोजिटिभ कुरा हो होइन। अनि त्यसले गर्दाखेरि सगुनले मिनी आइपिओ भनेको छ। अनि त्यसमा चाहिँ नेपाली कम्युनिटीले अति पोजिटिभली चासो देखाएको मैले चाहिँ त्यसलाई सराहनीय मानेको छु होइन। I have been impressed with that जुन अपिल गर्न सकेको छ। नेपाल भनेको त एसियाकै दुनियाँकै गरिब देशहरूमध्ये हो नि त होइन। तर त्यो ब्याकग्राउन्डबाट जुन सगुनको कोर टिमले पनि र उसमा इन्भेस्ट गर्ने दुनियाँभरका नेपालीहरूले त्यो देखेर म इम्प्रेस नै भएको छु। अब सगुनको स्पेसिफिक अब जुन प्रडक्ट बाहिर आएको छ, फिचरहरू छ होइन, त्यसबारे कमेन्ट गर्न मिल्छ। एउटा चाहिँ मैले कहाँ देखाएको थिएँ, सगुनको एप डाउनलोड गरेपछि फोनको ब्याट्री आफसे आफ चार्ज हुने भन्ने त्यो त मलाई शङ्का लागेको, कुन चाहिँले पानीले कार चलाउने जस्तो, त्यो it goes against the laws of physics. सगुनको app जुनको एउटा पिस अफ सफ्टवेयर हो, त्यसले फोनको ब्याट्री चार्ज गरिदिने, त्यो त हाई स्कुल फिजिक्स पढेको मान्छेले पनि त्यो कुरा पत्याउँदैन। तर अब कुनै पनि कम्पनी होइन, टेक स्टार्टअप कम्पनी होस् वा चलेको कम्पनी होस्, उसले लन्च गर्ने प्रत्येक प्रोडक्ट राम्रै हुन्छ, प्रत्येक प्रोडक्ट फिचर राम्रै हुन्छ, प्रत्येकले हिट नै खान्छ भन्ने त छैन। भनेपछि सगुनको त्यो एउटा फल्स लिड हो कि होइन, त त्यो चाहिँ मलाई अलिक शङ्का चाहिँ लागेको, अलिकति होइन धेरै शङ्का लागेको, पुरै शङ्का लागेको। एनिवेज त्यो बाहेक चाहिँ छ अब त्यो सगुनको प्रोडक्ट फिचरहरू जति बेला म 2-4 महिना टिममा थिएँ त्यति बेला चाहिँ मैले एउटै मापदण्ड छ। प्रोडक्ट लन्च गरेपछि, प्रोडक्ट फिचर लन्च गरेपछि होइन, मान्छेले युज गर्छै गर्दैन। Do you have an actively growing user base, अनि what's the graph, is that a steep graph? र त्यो युजर बेस भनेको चाहिँ एक्टिभ युजर बेस हुनुपर्छ। एक्टिभ युजरको डेफिनेसन के भन्दाखेरि यो इन्डस्ट्रीमा इन्डस्ट्री स्ट्यान्डर्ड हो, त्यो मैले भनिदिएको कुरा होइन। एक्टिभ युजर भनेको महिनामा कमसेकम एकपटक प्रोडक्ट युज गर्ने। अब फेसबुकले भन्छ हाम्रो 1 बिलियन 2 बिलियन युजर भनेको त्यही भनेको हो। यो चाहिँ यति मान्छे हाम्रो फेसबुक साइटमा अथवा मोबाइल एपमा कमसेकम महिनामा एकचोटि आउँछ, त्यसलाई एक्टिभ युजर भन्छ। भनेपछि त्यो एक्टिभ युजर बेस कति छ र त्यो ग्रो कति कुन रेटमा भइरहेछ होइन। अब वर्षको 10% ग्रो भइरहेछ भने त्यो टेक स्टार्टअप होइन, त्यसले त्यो धान्दैन। त्यो वर्षको 10% ग्रोथ भनेको त्यो कटिङ एज कुरै भएन। जब तर पुरानो कम्पनीले चाहिँ राम्रो हो, त्यो कुनै पुरानो कम्पनी छ र वर्षको 10% ग्रो भइरहेछ भने त्यो that sustainable. तर नयाँ टेक स्टार्टअप कम्पनी त त्यो धान्दैन होइन। जस्तै एउटा पिन्ट्रेस्ट छ, पिन्ट्रेस्ट कम्पनी जब लन्च भयो अनि उसलाई फन्ड रेजिङ गर्न असम्भवै भयो। सिलिकन भ्यालीमा त इन्भेस्टरै नै पाउन सकेन उसले, तर प्रडक्ट लन्च गर्यो अनि आउट अफ the blue आयोवामा, आयोवा भनेको एउटा सानतिनो राज्य, अमेरिकाको 50 राज्यमध्ये सानतिनो राज्य, अनि आयोवामा चाहिँ प्रत्येक महिना युजर ग्रोथ डबल, प्रत्येक महिना 2 गुणाले बढेको देखियो। जुन कि होइन, अब if you have a user base of 1000, त्यो त केही पनि होइन नि, तर 1-2 वर्षमा त्यो एक्सपोनेन्सियल हुन्छ। अनि त्यहीँ वात्त त्यो ठुलो भयो, ट्विटरभन्दा ठुलो भइदियो, व्यापक हिट खायो होइन। अनि पछि इन्भेस्टर पनि पायो, टिम पनि पायो। अनि त्यसको फाउन्डर चाहिँ एकदम नन टेक्निकल मान्छे, प्रोग्रामर सोग्रामर केही होइन, उसको आइडिया पनि उसको गर्लफ्रेन्डले दिएको। Anyway, it's quite a story होइन। पिन्ट्रेस्ट चाहिँ आँखाका सामुन्ने नै भएर पनि प्रत्येक इन्भेस्टरले रिजेक्ट गरेको सिलिकन भ्यालीमा त, प्रत्येक भिसी भेन्चर क्यापिटलिस्ट भन्छ त्यो रिजेक्ट गरेको। अनि एयरबिएनबी र उबर जुन कि अहिले मल्टाइ बिलियन डलर भ्यालुएसनमा पुगिसक्यो, त्यो दुइटामा फर्स्ट राउन्डमा इन्भेस्ट गर्ने मौका पाएर पनि इन्भेस्ट नगरेको दुईवटा प्रोफेसनल इन्भेस्टर, नाम चलेको भेन्चर क्यापिटलिस्ट जसलाई कि मैले व्यक्तिगतै चिन्छु, उनीहरूले मौका गुमाए। Like biggest miss of my life time भनेर पब्लिकली भनेको छ, आफ्नो आफ्नो ब्लगमा भनेको छ। तर भन्न खोजेको एउटा प्रमिसिङ टेक स्टार्टअपलाई सुरुमा चिन्न गाह्रै हुन्छ होइन। अनि so coming back to Sagun, मैले अब टिम त्यो किन छोडेँ भन्दाखेरि अब हाम्रो नेगोसिएसन हुँदै थियो होइन, कुन टर्म्स एन्ड कन्डिसनमा हामी टिमअप हुने भनेर। अनि मैले चाहिँ ऱ्यापिडली ग्रोइङ युजर बेस देखाउन नसकेको खण्डमा न्युयोर्क सिटीको जुन मार्केट छ, भेन्चर क्यापिटल मार्केट, त्यसमध्ये सगुनको लागि I think I could do the fund raising if you guys help me prepare the presentation भन्ने कुरासम्म भएको थियो। अनि त्यसपछि तर कुरै अगाडि बढेन, अब एउटा बिजनेस अग्रिमेन्ट त हुनु पऱ्यो नि होइन। अनि अन्त्यमा the straw that broke the camel's back के भन्दाखेरि the founder Govind गिरीले चाहिँ, मैले यो मेरो ब्लगमा भनेको छु त्यति बेला होइन, उसले चाहिँ हेट स्पिच बोल्यो होइन, एम वर्ड भनौँ न होइन, that's like अमेरिकामा कुनै कालो मान्छेलाई एन वर्ड भने जस्तो उसले एम वर्ड बोल्यो। अनि मैले भने अडान लिएँ, either you apologize or I walk away from your team भनेको उसले अपोलोजाइज गरेन, अनि मैले चाहिँ त्यो टिम छोडेँ। अनि that's gone and I forgive him, I have forgiven him होइन। त्यसलाई मैले ठुलो कुरा हो पनि होइन पनि, ठुलो कुरा यस कार्यमा होइन कि यदि सगुन प्रमिसिङ हो भने त म आउनुभन्दा अगाडि नै फाउन्डरले फाउन्डिङ गरेको कुरा हो भनेपछि I wish him all the best. त्यो म गएर नगएर त त्यो मेक अर ब्रेक हुने भए त त्यो टिमै बलियो भएन नि होइन, फाउन्डर बलियो भएन होइन। र मैले विभिन्न पर्सपेक्टिभले त्यसलाई हेरेँ, जस्तै कि एउटा मैले देखेँ उसको एउटा फाउन्डर पर्सनालिटी छ। कुनै पनि टेक स्टार्टअपमा एउटा फाउन्डर पर्सनालिटी भएको मान्छे हुन्छ, त्यो रिस्क लिने, मेन आइडिया भएको, सुरु गर्ने होइन। अनि त्यो चाहिँ मैले देखेँ उसलाई होइन। अनि म आफै पनि टेक स्टार्टअप फाउन्डिङ गर्न भनेर लागेको मान्छे, अनि एउटा म्यानमा दुईवटा तलवार नअटाएको पनि र एउटा जङ्गलमा दुईवटा शेर नअटाएको किसिमले पनि मैले देखेँ त्यहाँ होइन। त्यो कि चाहिँ को फाउन्डरको रूपमा ल्याउनु पऱ्यो कि चाहिँ होइन, let's go our separate ways भन्ने विभिन्न तरिका थियो। तर होइन, to that cut anyways I wish all the best. त्यो मलाई होइन पोलिटिकल एङ्गलमा भन्यो भने म त I have been very actively involve होइन। अब नेपालको डेमोक्रेसी मुभमेन्टदेखि लिएर मधेसी मुभमेन्टमा चाहिँ मैले टन्न टाइम दिएको मान्छे। So I have taken my stands, I have put my effort. तर त्यो पोलिटिकल स्पियरको कुरा भयो। अब टेक स्टार्टअपमा चाहिँ त्यो कहाँ रेलिभेन्ट हुन्छ भन्दाखेरि मैले जुन अब टेक स्टार्टअप फाउन्ड गर्न लागेको छु त्यसको कोर कर्पोरेट कल्चरमा नै छ त्यो। Like you have to be a post isms individual or you should at least be making the effort, otherwise you don't fit into my team भन्ने छ मेरो। भन्न खोजेको चाहिँ जुन इजम्स भनेको चाहिँ जस्तै रेसिजम भयो, त्यसमा एथनिक प्रेजुडिस पनि पर्छ होइन, रेसिजम भयो, सेक्सिजम भयो, आइमाईलाई होच्याउने किसिमको एटिट्युड होइन, क्लासिजम भयो, मान्छे जुनसुकै ब्याकग्राउन्डको भए पनि त्यस्तै विभिन्न इजम छ, physicalism, fat, thin, short, tall, त्यसको आधारमा डिस्क्रिमिनेट गर्ने, एजिजम, सिनियर एजको मान्छे विरुद्ध प्रेजुडिस भएको, अथवा एडल्टिजम, बच्चालाई उचित रेस्पेक्ट दिन नसक्ने, त्यस्तै विभिन्न इजमहरू छ होइन, हेटेरोसेक्सिजम भयो होइन, त्यस्तै मेन चाहिँ रेसिजम, सेक्सिजम, क्लासिजम यिनीहरू चाहिँ अभियस हुन्छ। भनेपछि मेरो कर्पोरेट कल्चरमा चाहिँ त्यो एकदम स्ट्रङ स्ट्यान्ड हुन्छ, because we want people from all backgrounds and that's what's good for the company, that's what's good for the bottom line. Talented मान्छे त जुनसुकै ब्याकग्राउन्डको हुनसक्छ। भनेपछि unless you have a culture where you welcome people from all backgrounds, you not going to go too far. So you have to build a global company for the global audience, for the global market, र that has to be a very strong part of the corporate culture. त्यो मैले स्ट्रङ डिसिजन लिएको कारण त्यो पनि हो, like unless you can welcome diversity होइन, you not gonna go far भन्ने त्यो मेरो स्ट्रङ बिलिफ हो होइन। र त्यो त त्यो भयो होइन कुरा त्यसमा चाहिँ। तर इन सर्ट भन्दाखेरि होइन, I wish Sagun all the best and I been impressed with the response the global Nepali community has given. सगुनले जुन फन्ड रेजिङ गर्न भ्याएको छ अहिलेसम्ममा होइन, त्यसमा चाहिँ and most of the Nepali, they are like त्यो गल्फ स्टेटमा, मलेसिया, कोरिया उतातिर होइन, like a lot of people doing what Nepalese do होइन, थुप्रै मेनुअल वर्क गरेको मान्छेहरूले इन्भेस्ट गरेको छ होइन। सो मलाई लाग्छ वाइट कलर प्रोफेसन्सहरू जुन छ त्यसमा त्यो सर्कलमा बरु कम गरे होला। A lot of blue collar workers, Nepali workers globally have invested in Sagun, जुन like I find that very inspiring. हुन त रिस्क 100% नै भनेर सगुनले ओपनली नै भनेको छ, रिस्क 100% हुन्छ नै। एउटा टेक स्टार्टअप डुब्न सक्छ, कुनै पनि स्टेजमा डुब्न सक्छ, राउन्ड वान पछि डुब्न सक्छ, राउन्ड टू पछि डुब्न सक्छ, राउन्ड थ्री पछि डुब्न सक्छ, राउन्ड फोर पछि डुब्न सक्छ होइन। कुनै कुनै कम्पनी त आइपिओ पछि पनि डुब्न सक्छ, त्यो ग्यारेन्टी त छैन नि होइन। तर सफल भएको खण्डमा रिटर्न चाहिँ एकदमै हाई हुन्छ होइन। त्यो रिस्क मान्छेले लिने लिएछ, like it has been, they have been informed होइन त्यो। So that's part of the deal होइन। त्यो चाहिँ सिलिकन भ्यालीमा, सान फ्रान्सिस्कोमै 1000 होला टेक स्टार्टअप, अनि प्रत्येकले चाहिँ बिलियन डलर कम्पनी बन्छु भन्ने नै एम राखेको हुन्छ। त्यो हजारमध्ये 10-15 भन्दा बढी त्यहाँ पुग्दैन होइन, that's the risk you take होइन। भनेपछि त्यसबारेमा म धेरै कमेन्ट नगरौँ। यो मेरो ब्रिफली भन्नुपर्दाखेरि I been impressed and I hope होइन। त्यसैले मेजर मैले चाहिँ गर्ने भनिहालेँ मैले चाहिँ होइन, do you have a rapidly growing user base? And user भनेको मैले एक्टिभ युजर मान्छु, महिनामा कमसेकम एक प्रडक्ट युज गर्ने लाई मैले एक्टिभ युजर मान्छु। मैले होइन, त्यो इन्डस्ट्री स्ट्यान्डर्ड हो। सो अब त्यो त डेटा मसँग छैन, सगुनको युजर बेस कति छ, ग्रोथ कति छ, ग्रोथ रेट कति हो, त्यो चाहिँ मलाई थाहा छैन, मैले थाहा पाउनु जरुरी पनि छैन। तर कसैले टिमको भित्र अथवा टिम बाहिरको मान्छेले मेजर गर्ने हो भने त्यो मेजर गर्ने त्यो मेजरिङ स्टिक त्यही हो। That's how you do it.